संस्कार संस्कृतिको संरक्षणसँगै धार्मिक पर्यटनको विकासका लागि भोजपुरको बोखिममा स्थानीयको सक्रियतामा जागेश्वर शिव मन्दिरको निर्माण गरिएको छ। हरे कीर्तन एकादशी सेवा समाज भजन समूहको सक्रियता तथा स्थानीय दाताहरूको सहयोगमा मन्दिर निर्माण गरिएको हो। मन्दिर निर्माणले यहाँको धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने स्थानीयको भनाइ छ।
विशेषतः नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुवेशभूषा, बहुजात जाति, बहुसंस्कार भएको एउटा रीतिरिवाज र बहुसंस्कार भएको अत्यन्तै एउटा ऐतिहासिक स्थल नेपालमा चाहिँ धार्मिक पर्यटन तथा प्रवर्धनमा चाहिँ यस जागेश्वर शिव मन्दिरको महत्त्वपूर्ण भूमिका निर्वाह रहनेछ र यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन तथा धार्मिक सहिष्णुता साथै सांस्कृतिक सम्पदाहरूको संरक्षणमा समेत र आन्तरिक बाह्य पर्यटनमा समेत यस मन्दिरले चाहिँ यस क्षेत्रलाई भोजपुर नगरपालिका 5 बोखिम क्षेत्रलाई चाहिँ नेपालभर चिनाउने मैले विश्वास लिएको छु।
मुख्य गरी टेवा पुग्ने कुरा चाहिँ यो एउटा पर्यटक क्षेत्र जस्तो पनि हो। यहाँ शिवको मन्दिर भनेपछि वारिपारि आउने जाने यसो त्यसो यहाँ शिवको मन्दिर छ भनेपछि त्यहाँ साइनबोर्ड राखिदिएपछि त्यहाँ पसेर ओहोरदोहोर गर्ने मान्छेहरूलाई पनि यसो यहाँ हेरेर जाउँ भन्ने एउटा मनसाय हुन्छ।
हामीले चाहिँ आउने पाहुनाहरू र पर्यटकलाई पनि हामीले चाहिँ मध्यनजर गरेर यस ठाउँमा एउटा शिव मन्दिर स्थापना गर्ने लक्ष्य लिएर चाहिँ सबै गाउँले दाजुभाइहरूले चाहिँ चाहेर थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले चाहिँ एउटा थोरै थोरै चाहिँ नगरपालिकाबाट, वडाबाट हामीले चाहिँ सङ्कलन गरेर र यहाँको सामुदायिक वनबाट, यहाँका चाहिँ समाजसेवी चाहिँ सबैजनाबाट चाहिँ केही आर्थिक सहयोगको चाहिँ लिएर हामीले यो मन्दिरलाई चाहिँ अहिले स्थापना गरेका।
स्थानीयवासी, नगरपालिका र वडा कार्यालयको करिब 2,85,000 लागतमा मन्दिर निर्माण गरिएको हो। मन्दिर निर्माणले यहाँको धार्मिक संस्कार संस्कृतिको संरक्षणसँगै धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने वडा कार्यालयले जनाएको छ।
समयको परिवर्तनसँगै अब नयाँ यङ जेनेरेसनहरू चाहिँ तपाईँको संस्कार र संस्कृतिमा चाहिँ अलिक तपाईँको कस्तो भने त्यो त्यति चासो नराख्ने भएको र अब यहाँको स्थानीय हाम्रो नागरिकहरूको चाहिँ हाम्रो मनले हामीले पुज्न पाउँथ्यौँ र हाम्रो संस्कार हाम्रो संस्कृति जोगाउन सक्थ्यौँ भन्ने हिसाबले उहाँहरूले माग राख्नु भएकोले त्यही अनुसार चाहिँ हामीले थोरै बजेट व्यवस्था गरेका थियौँ।
नवनिर्मित मन्दिरको उद्घाटन गर्दै मन्दिर निर्माणले यो क्षेत्रको धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने भोजपुर नगरपालिकाका प्रमुख कैलाश कुमार आलेले बताउनुभयो। संस्कृतिको संरक्षणसँगै धार्मिक विविधतालाई बचाइराख्न मन्दिरले टेवा पुर्याउने उहाँको भनाइ छ।
वास्तवमा हामीले यो एउटा संस्कृति संस्कारले हाम्रो एउटा पर्यटन प्रवर्धनको लागि पनि ठुलो टेवा पुऱ्याएको छ। एउटा भोजपुर नगरपालिकालाई हामीले यस्तै विविधताहरूको, एउटा धर्मको, एउटा संस्कृतिको, एउटा जातिको, एउटा भाषीको विविधतालाई हामीले जोडेर यो भोजपुर नगरपालिकाको सिङ्गो पर्यटन प्रवर्धनसँग पनि हामीले जोडेको छौँ। त्यस कारणले गर्दा आज जुन एउटा भोजपुर वडा नम्बर नगरपालिका वडा नम्बर 5 साबिक बोखिम मसिने बेसीमा जुन एउटा जागेश्वर शिवको मन्दिर यो हामीले स्थापना गर्न लागेको छौँ। यहाँका के अरे भक्तजनहरूले स्थापना गर्न लाग्नु भएको छ। यो अत्यन्तै राम्रो छ। यसले हाम्रो सिङ्गो भोजपुर नगरपालिकाको पर्यटन प्रवर्धनलाई पनि ठुलो टेवा पुर्याएको मैले लिएको छु।
मन्दिर निर्माणका लागि स्थानीयवासी भीमबहादुर दाहालले निशुल्क 8 आना जग्गा प्रदान गर्नुभएको हो। चन्दा सङ्कलनसँगै श्रमदान गरेर मन्दिर निर्माण गरिएको समितिले जनाएको छ।